दर्शकवृन्द, सरकारले सूचीकरण नभएका सामाजिक सञ्जालहरू आजैदेखि बन्द गर्ने निर्णय गरेको छ। यो निर्णयसँगै अब कुन कुन सामाजिक सञ्जाल नेपालमा चलाउन सकिन्छ र कुन कुन सामाजिक सञ्जाल बन्द हुँदैछन् भन्ने चासो बढेको छ। त्यही कुरामा सम्बन्धित रहेर आज हामीले कुन कुन सामाजिक सञ्जाल चलाउन पाइराखिन्छ र कुन कुन सामाजिक सञ्जाल बन्द हुँदैछन् यी विषयमा जानकारी दिँदैछौँ। दर्शकवृन्द, सूचीकृत भएका पाँचवटा सामाजिक सञ्जालहरू जुन निरन्तर रूपमा चल्नेछन्, जसमा रहेको छ टिकटक, भाइबर, निम्बज, उइटक र ओप्पो लाइभ। यी सामाजिक सञ्जालहरू नेपालमा सूचीकृत भएका कारणले गर्दाखेरि यिनीहरूलाई भने बन्द गरिने छैन। अब नेपालमा सूचीकृत नभएका सामाजिक सञ्जालहरू के के हुन् त र ती सामाजिक सञ्जालहरू बन्द हुँदैछन्? ती सामाजिक सञ्जालहरूमा रहेका छन् Facebook, Messenger, Instagram, YouTube, WhatsApp, Twitter, LinkedIn, Snapchat, Reddit, Discord, Pinterest, Signal, Thread, WeChat, Quora, Tumblr, Clubhouse, Mastodon, Rumble, MeWe, Meebak, Line, Imo, Zalo, Soul र हाम्रो पात्रो रहेका छन्। दर्शकवृन्द, यी सामाजिक सञ्जालहरूले नेपालमा सूचीकृत हुनका लागि इच्छा जाहेर गरेर नेपालमा सूचीकृत भएको खण्डमा तत्कालै यी सामाजिक सञ्जालहरू नेपालमा चल्न पाउनेछन्। जुन सामाजिक सञ्जालले नेपालमा सूचीकृत हुन्छन् अर्थात् नेपालमा दर्ता हुन्छन्, ती सामाजिक सञ्जालहरू पुनः चल्ने भएका कारणले गर्दाखेरि यी सामाजिक सञ्जालका डाटाहरू, आइडी, पासपोर्ट लगायतका महत्त्वपूर्ण सूचनाहरू तपाईहरूले सुरक्षित राखिरहनुहोला।
चितवन आज। निरन्तर खोज, निरन्तर समाचार, स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय सबै खबर अब www.chitwanaaj.com मा। हाम्रो फेसबुक पेज, युट्युब लगायतका सामाजिक सञ्जालमा आजै जोडिनुहोस्।